सकियो प्लेन बनाएर अब च्यान कुदाउँदैछौँ। च्यान कुदाउने काम हुँदैछ है। ल अब यसरी सकियो। यताको हाम्रो तल्लोपट्टिलाई माटो पुगेन, अब यति नै गरियो। अब यताबाट तान्दा पनि सबै पछि खोलाको भल यता आउला कि भन्ने डर लाग्यो। पछि सबै यता जति चाहिँ माटो चाहिँ पुगेन। माटो ल्याउनु त यहाँ टोइलेटको छेउसम्मै ल्याइयो, यहाँ टोइलेटसम्मै हालियो, हाल्न चाहिँ यहाँसम्मै ल्याइयो माटो चाहिँ तानेर। अब यतापट्टि तल्लो साइडको वाल सकियो, अलिकति अब माटो भर्न चाहिँ बाँकी छ। टप पुरा आइसकेको छ, यता त भर्दै भर्दै ल्याइँदैछ। अब यहाँ अलिक थोरै माटो भर्न बाँकी रहेको छ। अब यो टप चाहिँ पुरा भयो है। तल्लोपट्टिको पुरानो घरपट्टिको चाहिँ वाल सकियो। अब यहाँ माटो भर्न बाँकी छ, यो माटो भर्ने काम हुँदैछ, यो माटो भर्छौँ भरेको छौँ। अनि अब यता पुरा भएको है, यहाँ माटो भर्न बाँकी छ, उता उता भरेको छ, यता भर्न बाँकी छ, माटो भर्न मात्रै बाँकी रहेको है। अब काम सकिएको, पुरानो घरको वाल सकियो। अनि अब उता फेरि आजबाट जग खन्नु सुरु गरेको छौँ। अब यता यो घरको आँगन पनि सम्हाइयो आज। ल यो अस्ति के जेसिबीले अलिक सम्हाएर नसमाइकन त्यतिकै छोडिदिएछ।
म संसारको कुनै सेनासँग लड्न डराउँदिन,
यताको माथिल्लोपट्टि पनि यो मेसिन र जेसिबीले नभेटेर त्यति तान्नु त तान्यो, तर अलिक खटारा पऱ्यो भनेर।
तर गोर्खाली भन्ने बित्तिकै मुटु थरथर काम्दछ।
अनि आज फेरि मान्छे लगाएर समाइदिएको यो। अब चाहिँ राम्रो देखिने भयो फिनिसिङ, ठ्याक्कै परेदेखि पुरैसम्म अब चाहिँ फेरि खालको देखिन्छ। ल है, अब चाहिँ खतरा भयो यता माथिल्लोपट्टि पनि। आजको काम चाहिँ यस्तो भयो, सम्हाल्ने काम मात्रै बाँकी भयो। यता आँगन समाउने काम, उता रोड समाउने काम, रोड प्यासेज पार्किङ र रोडको भाग यो समाउने काम भयो। हिजो अलिक माटो पुगेन।
आगो हो यो नचलाऊ, सल्कन्छ यो सल्कन्छ, समर जित्ने जाति यो, चम्कन्छ यो चम्कन्छ।
हामीले यो खनेको छौँ करिब कम्मर कम्मरै खनेको त होइन, ऊ छातीमा पुगेर त्यो राति।
आगो हो यो नचलाऊ, सल्कन्छ यो सल्कन्छ, समर जित्ने जाति यो, चम्कन्छ यो चम्कन्छ। यो मृत्यु कुल्ची हिँड्छ तर मर्दैन यो मर्दैन। सबैलाई मित्र मान्छु मैले
भने अब केटाहरू पनि काम गर्ने भाइहरू पनि ल यस्तो गरेको छौँ। ल यतापट्टिको जग खनिसकिएको छ। अब हामी भोलिबाट चाहिँ वालको काम सुरु गर्छौँ होला। सबै यसरी पानी निस्कियो। यसरी माथि यो रुद्राको फेदसम्म ठ्याक्कै खनेको छौँ। यहाँसम्म जग खनिसकियो, जग तयारी भयो। यत्रो अग्लो गयो। यसरी हामीले जग तयारी गऱ्यौँ। यतापट्टिको अलिकति समय रहेर यस चाहिँ अलिकति रहन्छ कि जस्तो छ, कसो हुन्छ। अब भर्सक चाहिँ आज यो जग सकेर भोलिबाट वाल सुरु गरौँ भन्ने, जग सकौँ भनेको ल है साथी।
प्रतिभा छ, केही न केही सपना छ, त्यही माया लाग्छ। नेपाली हुनुमा गौरव पनि भएको।
अब भोलिबाट चाहिँ धम्मा के अरे जग सकियो आज भनेदेखि भोलिबाट चाहिँ वाल आज सुरु गर्नु
यही देशको सीमाभित्र मैले जन्म लिएँ, गोर्खालीको सन्तान भनी गर्व गरेको थिएँ। जन्माएको आमाले हो घाँस काट्दा काट्दै, बाउको जीवन यसै गयो दुःख साट्दा साट्दै।
यतापट्टि चाहिँ धेरै समय लाग्यो।
हामीलाई के नै सुख छ र, सक्नेले गर नसक्ने गर, मेरो पनि होइन र, यो देश मेरो पनि होइन
ल हामीले अब यतापट्टिको चाहिँ वाल सक्यौँ।
मेरो पनि होइन र, यो देश मेरो पनि होइन
अब यता
यो देश मेरो पनि होइन।
तल्लोपट्टिको अर्को वाल फेरि सुरु भयो है। अब तल्लोपट्टिको वाल सुरु भयो। हामीले तल्लोपट्टिको पनि अब गर्दैछौँ। अब ढुङ्गाले नपुग्ने भयो। यहाँसम्म जग लगाइयो र
हजुर।
वाल पनि लगभग झन्डै 1 मिटर उठिसकेछ नि होइन।
घरखेत लयो पहिरोले छैन खाने अन्न, अन्न छैन भन्ने कुरा कता जानु भन्न।
1 मिटर त जमिनबाट नै जगसहित त धेरै नै उठ्यो नि, बाहिरी भाग नै जमिनभन्दा बाहिर जति लाग्ला कि कति लाग्ला हामीलाई ढुङ्गा
अरू जन्म लिन पर्ने जापान धर्म चाइना, नेपालमा जन्म लिएर कहिल्यै सुख पाइन। हामीलाई के नै सुख छ र, सक्नेले गर नसक्ने गर,
तापनि कति लाग्छ। अब ढुङ्गा लाग्छ। ढुङ्गा अब यहाँ ढुङ्गा फुकाउन
मेरो पनि होइन र, यो देश मेरो पनि होइन,
ढुङ्गा फुकाउनु हुँदैन, जम्मा गरौँ।
मेरो पनि होइन र, यो देश
फेरि ल्याएर पऱ्यो, ल्याएर अनि सुरु गर्छौँ।
यो देश मेरो पनि होइन।
खोल्सा पनि अलिक ठुलो भयो, अहिले चाहिँ अलिक फरक पनि भयो, पहिलेभन्दा अलिक बढाइदिएको खोल्सालाई पनि। र खोलाको भन्दा यस्तो राम्रो गाउँ छ हेर्नुहोस्, तल
भूगोल विकट मेरो जाति पर यतैबाट यो जिन्दगी बनाइदिए खल्लो।
तलको पहिरोको भन्दा यस्तो राम्रो गाउँ तल पनि यसरी नै हुन्छ, अलि राम्रो गाउँ छ।
ठुलालाई चैन सानालाई ऐना, के के आयो भन्छन् मलाई आयो छैन। हामीलाई के नै सुख छ र, सक्नेले गर नसक्ने गर, मेरो पनि होइन र, यो देश मेरो पनि होइन, मेरो पनि होइन र, यो देश मेरो पनि होइन, मेरो पनि होइन र, यो देश मेरो पनि होइन।
वाल चाहिँ हामीले माटो
ए सक्यो।
मुहान चाहिँ अलिक माथि निकाल्यौँ भने यहाँतिर चाहिँ धारा बनायो भने आवश्यकता अनुसार उता पनि लान सक्यो पानी, नभए आवश्यकता नहुँदा त खोल्सातिर पनि कटाइदिन सक्यो। ठ्याक्कै यो मनकाई दाइको ले किचकिच किचकिच गरिराख्नु भएको छ, यो भत्कियो भत्कियो भत्काइदियो भन्छ। यहाँ गरेर पनि ठ्याक्कै धारा पनि बन्यो, उता उसको मनकाई दाइलाई पनि सेफ हुन्छ कि भन्ने हाम्रो गाह्रो यति उठिसकेको छ है गाह्रो, यति उठ्यो तल्लोपट्टिको करिब करिब 8 ट्र्याक्टर ढुङ्गामा। हाम्रो तल्लोपट्टिको वाल एक स्टेप सकेर अर्को स्टेप पनि यति उठ्दैछ। यसरी अर्को स्टेप उठाउन थालेको छौँ। यो चाहिँ अर्को स्टेप है, अर्को स्टेप हो। अब ढुङ्गा अझै एक दिन लाग्ने भयो, अझै ल्याइसकेको छैन ढुङ्गा। यो अर्को स्टेप सुरु भइरहेछ। आज चाहिँ गाडी आज र भोलि एक दुई दिन गाडी नभ्याउने भनेको छ र फेरि यता वाल सुरु गरेको छौँ। ढुङ्गाहरू ल्याएर सबै यसरी रास लगाएको छौँ। अझै अब एक दिनको लागि बाँकी छ ढुङ्गा ल्याउनु। यहाँ शिखर सोल्टीले पुरै आँगनमा गाडी ल्याएर यसरी पार्क गरिदिएको छ। कर उठाउनु पर्ने छ, कति उठाउने हो कर, यहाँ कर उठाउनु पर्ने छ। शिखर सोल्टीहरू आउनुभएको रहेछ हिजो बेलुका। ढुङ्गा त अब रास नै देखिन्छ, कति लाग्छ, उफ्रिनु त उफ्रिन्छ नै होला सायदै। हाम्रो पानी यसरी जमिरहेछ, हामीले खनेर निकालेको लगभग लगभग कम्मर कम्मर आउने दह भएको छ जमेर। यहाँनिर छ यो डुम्रीको रुख, डुम्रीको रुखको अलिकति मुनितिर यतापट्टि पहिलेको जुन धारा थाप्ने गाह्रा भनेको यही हो। यही आँपको रुखको आसपासबाट नै यतैतिरबाट नै उता पानी छिराउँछौँ होला सायद। ल वाल यसरी कम्प्लिट भयो। यो खोल्साको माटो पनि यसरी झिकेर उतै बोक्यो, यसरी खोल्सा बनायो। यहाँ माटो झिकेर यो अब अलिकति भर्नु बाँकी छ। हिजो काम गर्न गरिएन, हिजो नारी दिवस रहेछ, सबैजना कार्यक्रम राखामा रहेछ, त्यतातिर गयो। हिजो काम गरेन, हिजो काम गरेको भएदेखि त सकिन्थ्यो होला। अब आज चाहिँ करिब सकिन्छ होला। निकै यो तलकै माटो खन्दै भर्दैछौँ, उता पल्लोपट्टिको माटो सकि बोकेर अब यही माटोले खनेर भरेर पुऱ्याउँ भन्ने सल्लाह हुँदै भएर यही खन्दै यहीँबाट उगाउँदै माथि हाल्दैछौँ। अब अलिकति यति बाँकी छ भर्न, यति अस्ति भरेको अलिक लेभल नमिलेर फेरि थपेको। यो अस्ति यो त पुरा त भइसकेको थियो, अलिक थोरै होचो होचो भयो जस्तो लागेर फेरि यो गारा थप्यौँ,
यसरी टेक्की टेक्की माटो हालेको छ।
खाँद्नु पऱ्यो नि। यसरी सबै माटो हालेर यसरी भरेको छौँ। ढुङ्गा पनि बाँकी छ, थुप्रै छ ढुङ्गा। ढुङ्गा पुग्छ होला करिब करिब भन्ने
प्रतिभा छ, केही न केही सपना छ, त्यही माया लाग्छ। नेपाली हुनुमा गौरव पनि भएको। यही देशको सीमाभित्र मैले जन्म लिएँ, गोर्खालीको सन्तान भनी गर्व गरेको थिएँ।
ल हाम्रो यो घरको पेटी तल्लोपट्टिको हात चाहिँ पुरा गरिसकियो।
जन्माएको आमाले हो घाँस काट्दा काट्दै, बाउको जीवन यसै गयो दुःख साट्दा साट्दै। हामीलाई के नै सुख छ र, सक्नेले गर नसक्ने
यो पहिलेको भाइभन्दा यति धेरै बढेको छ। पहिलेको यति अब त्यतिमा
मेरो पनि होइन यो देश, मेरो पनि होइन।
माथि यो पहिलेभन्दा यति बढेको छ। जग तुल्यो यसरी तल्लोपट्टि यता सकिएर यता अब पल्लोपट्टि घर पछाडिपट्टि गर्दैछ। घर पछाडिको यो जग, यो जग चाहिँ पहिले ठुलो बनाएको थियो, अहिले फेरि हामीले यसलाई चाहिँ यो जमिनले गर्दा हो, यसलाई त्यसमा गरेर फेरि अर्को यो अब पेटी खेल्दैछ।
घरखेत लयो पहिरोले छैन खानी अन्न, अन्न छैन भन्ने कुरा कता जानु भन्न।
यता पनि त्यही छ, तल्लोपट्टि पनि उतै ठुलो बनाएको थियो ठुलो, यसरी फेरि पेटीमा यसरी
बरु जन्म लिन पर्ने जापान जर्मन चाइना, नेपालमा जन्म लिएर कहिल्यै सुख पाइन। हामीलाई के नै सुख छ र, सक्नेले गर नसक्ने गर,
तल्लोपट्टि पनि सकियो, ठुलो
मेरो पनि होइन यो देश, मेरो पनि होइन।
गर्दैछ। त्यो चाहिँ पुरिने आज भएर अब यो यतापट्टि घर पछाडिपट्टि सुरु गरेको छौँ। तल्लोपट्टि चाहिँ कम्प्लिट भयो। ढुङ्गा राम्रो होला कि गाह्रो पनि कस्तो राम्रो दिएको छ है।
भूगोल पन विकट मेरो जाति पन तल्लो, एकै बारको यो जिन्दगी बनाइदिए खल्लो। ठुलालाई छैन साइबौ सानालाई ऐना, के मात्र आयो भन्छन् मलाई आयो छैन।
अब माथिल्लोपट्टिको
हामीलाई के
हुन्छ होला, भोलि हुन्छ है। भोलि चाहिँ कम्प्लिट हुने हो। पल्लोपट्टि र तल्लोपट्टि पनि कम्प्लिट भइसक्यो। भोलि कम्प्लिट हुन्छ। यता पल्लोपट्टि पनि कम्प्लिट भइसकेको छ। यो पल्लोपट्टि कम्प्लिट भएको, अनि यता तल्लोपट्टि पनि यो कम्प्लिट भइसकेको छ। कस्तो तिरिमिरी भयो। अब माथिल्लोपट्टि भोलि कम्प्लिट हुन्छ वाल चाहिँ। अब सिमेन्ट सकियो। यो ड्रम राख्ने स्ट्यान्ड पनि तयारी भयो। यो चाहिँ हामीले ठ्याक्कै यो ड्रम राख्ने स्ट्यान्ड बनाएको छ। ड्रम राख्ने स्ट्यान्ड। हाम्रो यो मापनको पनि जगसग तयारी गरेर गाह्रो पनि यति उठिसक्यो है। जगसग तयारी भयो, सब तयारी भएर यो हामीले ड्रम पनि राखिसक्यौँ। ड्रम राख्ने ठाउँमा यस्तो बनाइएको छ यो। ल यति वाल पनि तयारी उठो। यो चाहिँ हामीले तलैबाट नै ठ्याक्कै स्केलकै मात्र ल्याएको छौँ, ठुलो नबनाएको जग। ल नयाँ घरको अब यो ठ्याक्कै तल्लोपट्टि यतापट्टिको पनि कम्प्लिट भएको छ गारा। यसरी यो कम्प्लिट भयो तल्लोपट्टि पनि। अब पल्लोपट्टि चाहिँ हुँदैछ हाम्रो। भोलि अब यो वाल सायद होइन भोलि कम्प्लिट हुन्छ। अब यसरी गर्दैछौँ। यो पछाडिपट्टि हो, आधीमा अलिक कम भनौँ न के भएको छ। अब यो तल्लोपट्टि र यतापट्टि सकिएको छ। हाम्रो वाल कम्प्लिट भइसकेको छ। अब यता ल अब यसको वाल पनि फिनिस भयो है। वाल सकियो, सानो घरको वाल पनि सकियो, तिनपट्टिको वाल सकियो सानो घरको।
एकपल्ट चुली पनि सक्यो भन्नु।
एकपट्टिको माथि घरको चुचेगारा पनि प्लास्टर गरिसक्यो। अब एक पाटो प्लास्टर बाँकी रह्यो। ल यो घरको प्लास्टर पनि सकियो। ल यो घरको पेटीहरू कम्प्लिट भएको, अब सबै कम्प्लिट भइसकेको छ घरको पेटीहरू। यो सानो चाहिँ घरको पेटी, अनि यो काठ पनि काटिसकिएको छ, तक्तीहरू। यो तक्ती सबै काटेर यहाँ यसरी सुकाएर राखिएको छ। यो चाहिँ अब सुकिसकेपछि थन्काउने। यो माथिल्लोपट्टिको पेटी पनि
प्रतिभा छ, केही न केही सपना छ, त्यही माया लाग्छ। नेपाली हुनुमा गौरव पनि भएको।
यो घरको अगाडि।
यही देशको सीमाभित्र मैले जन्म लिएँ, गोर्खालीको सन्तान भनी गर्व गरेको थिएँ। जन्माएको आमाले हो घाँस काट्दा काट्दै, बाउको जीवन यसै गयो दुःख साट्दा साट्दै। हामीलाई के नै सुख छ र, सक्नेले गर नसक्ने गर, तर मेरो पनि होइन र, यो देश मेरो पनि होइन र, मेरो पनि होइन र, यो देश मेरो पनि होइन र, मेरो पनि होइन र, यो देश मेरो पनि होइन र। घर खेत लयो पहिरोले छैन खाने।